ल आउनुहोस्, आज तपाईँहरूको लागि 3.5 आनाको घर, 20 फिटे बाटो, हात्तीवनबाट 1 किलोमिटर, किस हस्पिटलबाट 1 किलोमिटर। हजुर, मेरो पछाडि देखिराख्नु भएको यो डबल मोडाको घर, यो घर है त। तपाईँहरूले 20 फिटे बाटो पाउनुहुनेछ। घर एकदमै राम्रो, पार्केटिङहरू, फल सिलिङहरू सबै कुरा राम्रो छ र माथिपट्टि 3टा बेडरुम पाउनुहुन्छ, जसमा 3टामा एट्याच रहेको छ है त। अब बाटो 20 फिट रहेको छ, चोकमा छ है, एकदमै लाइक चारतिरको छ यी। यहाँ पनि 20 फिट, यहाँ पनि 20 फिट, यहाँ पनि 20 फिट, यहाँ पनि 20 फिट। हजुर, मजाको 20 फिटे बाटोमा यो घर बिक्रीमा आएको छ। 3.5 आनाको पश्चिम मोडा र उत्तर मोडा गरिरहेको यो घरको जानकारी अब तपाईँहरूलाई म दिनेवाला छु। र जाउँ हामी अब घरभित्र प्रवेश गर्नेछौँ है। अब यहाँबाट गइसकेपछि तपाईँहरूले देख्नुहुनेछ सानो पार्किङ स्पेस है। अब सानो त के भन्नु यसलाई, जस मजाले क्रेटा या तपाईँको ब्रेजा होइन, जुन पनि गाडी मजाले अट्दछ। अब दुई साइड खुल्ला छ भने यता तपाईँले एउटा सानो यस्तो मिनी गार्डन यहाँ एउटा पाउनुहुन्छ है। अब यो घरको रिल्सहरू पनि हालेको छु, हेर्नु होला। र यता आएर च्याट्ट अर्को पनि तपाईँले इनर साइड यहाँ पाउनुहुनेछ। डुप्लेक्स सिस्टमको घर रहेको छ। यहाँबाट 1 BHK को भाडामा रहेको छ नि। अब हामी घरबेटीको डोरतिर जाँदैछौँ। यो तपाईँले ह्यान्डक्राफ्टेड डोर पाउनुभयो है। भित्र आइकन तपाईँले यहाँ च्याट्ट लाएर सबै काठको युज गरिएको छ, काठहरू छ है। अब यो तपाईँले यसो ऱ्याकिङहरू पाउनुभयो, रिजर्भ ट्याङ्की तपाईँले यहाँ पाउनुभयो होइन। अब लोकेसनको कुरा गर्नु पर्दाखेरि चाहिँ इमाडोल नयाँबस्तीमा रहेको छ होइन। स्पिड बाटो मैले भनिहालेँ, 3.5 आनाको जग्गा। अब हामी आएको छौँ लिभिङ रुममा। हेर्न सक्नुहुन्छ लिभिङ रुम पनि एकदमै राम्रो तपाईँले पाउनुहुनेछ है। र यो घरमा तपाईँले डाइनिङ, किचन र गेस्ट रुम एकै स्पेसमा पाउनुहुनेछ। टिभी युनिट, सोकेसेसहरू यहाँ पाउनुभयो भने तपाईँको किचन एरिया यहाँ रहेको छ। मोडल किचन युज गर्नुभएको छ, वास्तु अनुसारै मिलाउनु भएको छ सबै कुराहरू भने सानो सोकेस तपाईँले यहाँ पाउनुहुन्छ आफ्नो घरको लागि है। यो घरमा तपाईँले अब मिनी बार होइन, अब आफ्नो के अरे चरेसको थालहरू सबै यहाँ च्याट्ट भयो। यो काउन्टर टपहरूले यहाँ पाउनुहुन्छ भने अब अर्को एउटा गेस्ट रुम हेर्न जाउँ हामी यहाँ। गेस्ट रुम पनि एकदमै राम्रो र तपाईँले एट्याच बाथरुम पनि पाउनुहुँदो रहेछ यहाँ है। एउटा एट्याच बाथरुम तपाईँले यहाँ पनि पाउनुहुने भयो। त्यसपछि यहाँ एउटा अर्को तपाईँले कमन बाथरुम पाउनुभयो, यहाँ रहेको छ। अब सानो ह्यान्ड बेसिन यहाँ बस्छ तपाईँको है, हात धुनलाई। भने लिभिङ रुम एकदमै स्पेसियस रहेको छ तपाईँको। यहाँबाट बाहिर निस्किसकेपछि बाल्कनी रहेको छ है, एकदमै खुल्ला एरिया है। 20 फिट बाटो भएको यो घर तपाईँले पाउनुहुनेछ। अब यो घरको प्राइसको कुरा गर्नु पर्दाखेरि तपाईँहरूलाई खोज्नुहुन्छ जस 3 करोड 25 लाख आस्किङ प्राइस रहेको छ यो घरको भने ब्याङ्किङ सुविधा तपाईँले 1.5 करोडदेखि 1 करोड 80 लाखसम्म पाउनुहुनेछ। अब हामी आएको छौँ यहाँ रुमहरूतिर है त। यहाँ एउटा रुम तपाईँले पाउनुभयो ओनरसिपको लागि है। अनि यहाँ एउटा क्लोजेट, तपाईँको यहाँ बाथरुम रहेको छ। अहिले चाहिँ हाम्रो प्यान राखिएको छ, यसलाई हटाएर कम्बोर्ड गरिन्छ, चिन्ता नमान्नुहोस् होइन। अनि यहाँबाट यता जाउँ अर्को बेडरुमतर्फ। यहाँ अर्को बेडरुम रहेको छ है। अब तपाईँले यहाँ बाल्कनी पाउनुभयो यहाँ पनि होइन, मजाको है। अब त्यहाँ सबै कुराहरू एकदमै व्यवस्थित बनाइएको छ। अब यता गएर हजुरले पाउनुहुन्छ एउटा अर्को एट्याच बाथरुम। अब अर्को पनि यहाँ बेडरुम रहेको छ जुन यहाँ रहेको छ है। सबै ठाउँबाट खुल्ला रहेको छ, अँध्यारो भन्ने कुरा कहीँबाट पनि छैन है। यहाँ तपाईँले अर्को एउटा बाथरुम पाउनुहुन्छ एट्याच। अब हामी जाउँ कौसीतिर। आस्किङ प्राइस 3 करोड 25 लाख राखिएको छ 3.5 आनाको यो घरलाई है। सबै फिनिसिङ हुँदैछ, फिनिसिङको क्रममा रहेको छ। लाइट्सहरू एकदम राम्रो छ। यो पूजा कोठा, सानो पूजा कोठा रहेको छ यहाँ होइन। अब जाउँ हामी कौसीतिर। कौसी पनि एकदमै ठुलो र फराकिलो पाउनुहुनेछ। जसरी यहाँ अब तपाईँको लागि वासिङ मेसिनको पोइन्ट त्यहाँ राखिएको छ है। यो वासिङ मेसिनको पोइन्ट यहाँ छ तपाईँहरूको लागि होइन। कौसी पनि एकदमै राम्रो खुला रहेको छ।
है। अब कसैलाई घुमाउरो भर्याङ मन पर्दैन है, स्ट्रेट भर्याङ राखिएको छ। दुईवटा ट्याङ्की हुनेछ, सोलर हुनेछ, फिल्टर हुनेछ। र अब यो घर साइट भिजिट गर्नको लागि के गर्नु पर्यो त? अभियसली दिएको नम्बरमा सम्पर्क गरेर इमाडोल प्रपर्टी स्टेटलाई याद गर्न सक्नुहुनेछ। ढिलो नगरिकन आउनुहोला। धन्यवाद।